नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग समाचार हो। म दीपशिखा। आजको नवयुग समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा 1664 कोरोना संक्रमित थपिए, 20 संक्रमितको मृत्यु। मकवानपुरमा मंगलबार 44 जनामा कोरोना संक्रमण पुष्टि। बागमती प्रदेशका 11 सांसदले छोडे एमाले। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको दावी। काङ्ग्रेसले माग्यो मुख्यमन्त्री शाक्यको राजीनामा। काठमाडौँमा उपलब्ध गराइएको सुविधा नलिने प्रदेश प्रमुख शर्माको घोषणा। मंगलबार पनि ओह्रालो लाग्यो सेयर बजार। काबुल विमानस्थलमा तालिबानद्वारा विशेष सेना परिचालन। र एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख पाउने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1664 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9117 जनाको PCR परीक्षणमा 1523 र 3105 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 141 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशका विभिन्न अस्पतालबाट 1786 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मकवानपुरमा आज मंगलबार 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय मकवानपुरले मंगलबार उपलब्ध गराएको तथ्याङ्क अनुसार मकवानपुरमा 132 जनाको कोरोना जाँच गर्दा 44 जना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 76 जनाको PCR विधिबाट र 56 जनाको एन्टिजेन विधिबाट कोरोना जाँच गरिएकोमा PCRबाट 37 र एन्टिजेनबाट 7 जनामा गरी 44 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी मकवानपुरमा पछिल्लो 24 घण्टामा 25 जना कोरोना मुक्त भएका छन्। विभिन्न मितिमा कोरोना संक्रमित भई होम तथा संस्थागत आइसोलेसनमा बसेका 10 जना कोरोना मुक्त भएको जनाइएको छ। बागमती प्रदेशका 11 जना प्रदेश सभा सदस्यले एमाले छाडेका छन्। बागमती प्रदेशका 11 सांसदले नेकपा एमाले पार्टी छाडेर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजी निर्वाचन कार्यालयमा शनाखत गरेका छन्। मंगलबार बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय हेटौँडामा उपस्थित भएर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोज्दै शनाखत गरेका हुन्। नेकपा एकीकृत समाजवादी रोज्नेहरूमा प्रदेश सभा सदस्यहरू राजेन्द्र पाण्डे, मुनु सिग्देल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, राजेन्द्रमान श्रेष्ठ, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, माधव पौडेल, बसन्त मानन्धर, रमा आले मगर र कुसुम कुमार कार्की रहेका छन्। बागमतीको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेको दावी गर्ने भएका छन्। बागमती प्रदेशका 12 सांसद नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टी रोजेसँगै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पद धरापमा परेसँगै मुख्यमन्त्री पदका लागि नेकपा एकीकृत समाजवादीबाट पाण्डेले दावी गर्ने भएका हुन्। 109 सदस्यीय प्रदेशसभामा एमालेका 56 सांसद थिए। एकल बहुमत भएकाले 2 भदौमा डोरमणि पौडेलले राजीनामा दिएपछि शाक्य मुख्यमन्त्री बनेकी थिइन्। शाक्य अल्पमतमा परेसँगै मुख्यमन्त्रीको लागि आफ्नो दावी रहेको र पार्टीले पनि आफूलाई नै अघि सार्ने पाण्डेले बताए। नेपाली काङ्ग्रेसले बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको राजीनामा मागेको छ। शाक्यले प्रदेशसभामा बहुमत गुमाएपछि विपक्षी दल काङ्ग्रेसले उनको राजीनामा मागेको हो। सत्तारूढ दल नेकपा एमालेका 12 जना सांसदहरूले नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि शाक्यको बहुमत गुमेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानियाले बहुमत गुमेपछि नैतिकताको आधारमा शाक्यले राजीनामा दिनुपर्ने बताउनुभयो। बहुमत गुमेपछि शाक्यले एक महिनाभित्रमा विश्वासको मत लिनुपर्दछ। बहुमतका लागि 55 सांसद आवश्यक पर्दछ। उनको पक्षमा 44 एमाले सांसद छन्। उक्त संख्यामा साना दल समावेश भए पनि बहुमत पुग्ने देखिँदैन। शाक्यको पक्षमा एमालेका उनलाई विश्वासको मत प्राप्त हुने सम्भावना छैन। बागमती प्रदेश प्रमुख यादव शर्माले प्रदेश सरकारका प्रमुख र मुख्यमन्त्रीहरूलाई काठमाडौँमा उपलब्ध गराएको सुविधा नलिने बताएका छन्। प्रदेश प्रमुख शर्माले काठमाडौँमा आफ्नै निवास भएकाले डाउनटाउन अपार्टमेन्टमा उपलब्ध गराइएको सम्पर्क कार्यालय प्रयोग नगर्ने घोषणा गरेका हुन्। शर्माले प्रदेश प्रमुखको कार्यालयको सचिवलाई सम्पर्क कार्यालय नराख्न भनिसकेको बताए। उनले आफूसँग रहने सुरक्षाकर्मी र कर्मचारीलाई आफ्नै निवासमा दुईवटा कोठा दिएर राख्ने तर राज्यको सुविधा नचाहिने बताए।
म सरकारले उपलब्ध गराएको आवास सुविधा नलिने निष्कर्षमा पुगेको छु र प्रदेश प्रमुखको कार्यालयको सचिवलाई मैले त्यो मेरो नाउँबाट हटाइदिनुहोस् भनेर जानकारी गराइसकेको छु। म त्यसको उपयोग गर्दिनँ। मेरो आफ्नै घरमा सुरक्षाकर्मीहरूलाई बस्ने व्यवस्था गराएको छु। भुइँतलाका कोठाहरू उपलब्ध गराएर खानपिनको कुरो मैले आफैले उपलब्ध गराउँछु। अहिलेसम्म दुईजनाभन्दा बढ्ता ठुलो सङ्ख्यामा सेक्युरिटीका साथीहरू र ड्राइभरसँग गर्दा छैनन्। त्यो भएकाले त्यो अन्य व्यवस्था मेरा लागि गरिरहनु पर्दैन।
प्रदेश प्रमुख शर्माले संविधान र कानून अनुसार आफ्नो तोकिएको भूमिकामा क्रियाशील रहने बताए। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले बागमती प्रदेश प्रमुख विष्णु प्रसाईलाई विदा गरेर शर्मालाई प्रदेश प्रमुखको जिम्मेवारी दिएको हो। गैराती बागमती प्रदेशको राजधानी हेटौँडाबाट एक अटो सवारी चोरी भएको छ। गैराती ना 2 ह 5332 नम्बरको अटो चोरी भएको हो। हेटौँडाको कान्तिलोक मार्ग अन्तर्गत हेटौँडा 2 बुद्ध चोक नजिकै राधाकृष्ण भवन अगाडि रोकिराखेको निलो रङको पिजिओ कम्पनीको अटो चोरी भएको हो। मकवानपुर गढी गाउँपालिका 2 घर भई हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने सोमप्रसाद तिमल सिन्हाको नाममा भएको उक्त अटो चोरी भएको हो। उक्त नम्बरको अटो कसैले पनि कहीँ देखिएमा नजिकै प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा सम्पर्क गर्न आग्रह गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सा शिक्षा सुधारमा अभियन्ता डाक्टर गोविन्द केसीसँग वार्ता गर्न समिति गठन गरेको छ। मन्त्रालयका विशेषज्ञ डाक्टर दिपेन्द्र मणि सिंहको संयोजकत्वमा समिति गठन गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि 3 भदौबाट अनसन बस्ने घोषणा गरेका डाक्टर केसीले अन्तिम समयमा स्थगित गरेका थिए। डाक्टर केसीले सार्वजनिक पदमा नियुक्त गर्दा हुने स्वार्थ रोक्नुपर्ने, बीपी कोइराला संस्थान विज्ञान प्रतिष्ठानको विवाद समाधान हुनुपर्ने माग राखेका छन्। यस्तै प्रत्येक प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज हुनुपर्ने मागका साथै पुराना सम्झौता कार्यान्वयनको माग समेत डाक्टर केसीले राखेका छन्। लगातार सेयर बजार ओह्रालो लागिरहेको छ। आइतबार ओह्रालो लागेको सेयर बजार मंगलबार पनि घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज 69.05 अङ्कले घटेर 2975.84 अङ्कमा सीमित भएको छ। आज बजार 2.27% घट्दा नेप्से परिसूचक 2975.84 अङ्कमा ओर्लिएको हो। आज 2,31,09,713 किता सेयर 13 अर्ब 25 करोड 96 लाख 6,107 रुपियाँमा कारोबार भएको नेप्सेले जनाएको छ। आज सबै समूह घटेका छन्। सबैभन्दा बढी जीवन बीमा समूह 447.98 र निर्जीवन बीमा समूह 372.58 अङ्कले घटेका हुन्। अफगानिस्तानको राजधानी काबुलमा अवस्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा तालिबानले मंगलबार बिहान विशेष सेना तैनात गरेको छ। विमानस्थलमा सुरक्षा सुनिश्चित गरिएको प्रवक्ता जबीहुल्लाह मुजाहिदले विमानस्थलमा पत्रकारलाई बताएका छन्। अगस्त 31 अमेरिकी राष्ट्रपति जो बाइडेनले मध्य एसियाली यस देशबाट अमेरिकी सेना फिर्ता गर्नको लागि तोकिएको समय सीमा हो। र एभरेस्ट प्रिमियर लिग EPL को विजेताले पाउने पुरस्कार राशिमा वृद्धि भएको छ। मंगलबार आयोजकले विज्ञप्ति मार्फत पुरस्कार राशि वृद्धि गरेको जानकारी गराएको छ। 9 असोजबाट सुरु हुने प्रतियोगिताको विजेताले पाउने पुरस्कार बढाएर 50 लाख रुपैयाँ पुर्याइएको छ। यस्तै उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। नेपाली क्रिकेटमा कुनै पनि प्रतियोगिताको विजेताले पाउने यो अहिलेसम्मकै ठूलो राशि हो। यो प्रतियोगिताका लागि विभिन्न टिमले खेलाडी अनुबन्धको क्रममा बढाएका छन्। चितवन टाइगर्सले बुधबार टिमको घोषणा गर्ने भएको छ। प्रतियोगिता 9 देखि 23 असोजसम्म काठमाडौँमा आयोजना हुनेछ, जसमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। Biratnagar Warriors, Kathmandu Kings 11, Chitwan Tigers, Bhairahawa Gladiators, Lalitpur Patriots, Pokhara Rhinos यस प्रतियोगितामा खेल्ने भएका छन्। नवयुग समाचार सक्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा 1664 कोरोना संक्रमित थपिए, 20 संक्रमितको मृत्यु। मकवानपुरमा मंगलबार 44 जनामा कोरोना संक्रमण पुष्टि। बागमती प्रदेशका 11 सांसदले छोडे एमाले। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको दावी। काङ्ग्रेसले माग्यो मुख्यमन्त्री शाक्यको राजीनामा। काठमाडौँमा उपलब्ध गराइएको सुविधा नलिने प्रदेश प्रमुख शर्माको घोषणा। मंगलबार पनि ओह्रालो लाग्यो सेयर बजार। काबुल विमानस्थलमा तालिबानद्वारा विशेष सेना परिचालन। र एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख पाउने। हवस् त आजलाई नवयुग समाचार यति नै। म दीपशिखा सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।